नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। ओडिसा स्थित KIIT विश्वविद्यालयमा सहायता कक्ष स्थापना, सुरक्षाको प्रत्याभूति नभई नफर्कने नेपाली विद्यार्थीको अडान। एमसीसी र USAID सहायता रोकिएपछि नेपालका दर्जनौं परियोजनाको भविष्य अन्यलमा, आयोजना रुग्ण हुँदै जाने खतरा रहेको अर्थविदको भनाई।
पछिल्लो समयमा असान्दर्भिक मुलुक भइसक्यो।
विश्व स्वास्थ्य संगठनद्वारा बालबालिकाको क्यान्सरको उपचारमा प्रयोग हुने औषधि हस्तान्तरण, चारवटा अस्पतालबाट निशुल्क वितरण गरिने। झापामा लागु औषधको जालो फस्टाउँदो, प्रत्येक वर्ष दुर्व्यसनी र लागु औषध कारोबारीको संख्या बढ्दै।
लागु पदार्थ सेवनै गरेर मात्रै आउनेको पनि संख्या ठुलो संख्या भेटिन्छ।
कैलालीको धनगढीमा सिप तथा रोजगार मेला सुरु, रोजगारी सृजना र स्टार्टअप व्यवसायका लागि उत्प्रेरित गर्ने विश्वास। र अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा नेपाल र लेबनान भिड्दै घरेलु मैदानको फाइदा उठाउने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं ओडिसामा सहायता कक्ष स्थापना सम्बन्धी प्रसङ्गबाट। भारतको ओडिसा राज्यस्थित भुवनेश्वरमा रहेको Kalinga Institute of Industrial Technology KIIT कलेजमा नेपाली विद्यार्थीको आन्दोलनको सुनवाई गर्दै हेल्प डेस्क स्थापना गरिएको छ। IAS उच्च शिक्षा निर्देशक काली प्रसन्न मोहपात्रको नेतृत्वमा 9 सदस्यीय सहायता कक्ष गठन गरिएको विश्वविद्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यही फागुन 4 गते त्यहाँ अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल मृत भेटिएकी थिइन्। उनको शङ्कास्पद मृत्युलाई लिएर विद्यार्थीहरूले आन्दोलन गरेका थिए। त्यसपछि उल्टै आन्दोलनरत विद्यार्थीलाई कलेजबाट लखेटिएको विषय बाहिरिएको थियो। यसको सर्वत्र विरोध भएपछि नेपाली विद्यार्थीहरूलाई कलेजमा फिर्ता बोलाइएको थियो। त्यसपछि पनि नेपाली विद्यार्थीले सुरक्षाको माग गरेका थिए। त्यसको सुनवाई गर्दै कलेजले हेल्प डेस्क गठन गरेको हो। एक युवाले गरेको दुर्व्यवहार सहन नसकेर प्रकृतिले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यस प्रकरणमा प्रशासनका 306 जना पक्राउ परिसकेका छन्। कुटपिट गर्दै जबरजस्ती निकालेका 222 नेपाली विद्यार्थी घर आइपुगेका छन्, जसमध्ये 80 जना जोगबनी नाका र 142 जना वीरगञ्ज नाकाबाट आएका हुन्। जोगबनी नाकाबाट आउनेमा धेरैजसो मोरङ, सुनसरी र सप्तरी जिल्लाका विद्यार्थी छन्। कलेजले बोलाए पनि सुरक्षाको पूर्ण ग्यारेन्टी नभएसम्म ओडिसा नफर्कने विद्यार्थीको भनाइ छ। परराष्ट्र मन्त्री आरजू राणा देउवाले इरानका परराष्ट्र मन्त्री अब्बास अराघचीसँग विपिन जोशीको अवस्थाबारे छलफल भएको जानकारी दिएकी छन्। आज ओमानको भ्रमण सकेर फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उनले इरानका परराष्ट्र मन्त्रीले विपिनको बारेमा गम्भीर भएर लागेको जानकारी गराएको बताएकी हुन्। मन्त्री राणाले भ्रमणका क्रममा ओमानसँग कागज बिक्रीलाई व्यावसायिक गर्ने र पर्यटकको क्षेत्रलाई सुधार गर्ने बारेमा दुईवटा महत्त्वपूर्ण सम्झौता भएको जानकारी समेत दिइन्।
ओमानसँग दुईटा एमओयुहरू साइन पनि गर्यौँ। एउटा चाहिँ यो डिप्लोमेटिक इन्स्टिट्युट अफ ओमान र हाम्रो इन्स्टिट्युट अफ फरेन अफेयर्ससँग भएको छ। यसमा चाहिँ हामीले अब हाम्रो कार्डर्सहरूलाई कसरी ट्रेनिङ गरेर अगाडि लग्ने, हाम्रो यो प्रोफेसनलिजम कसरी बढाउने भन्ने कुराहरूमा अब आउने दिनहरूमा काम हुन्छ होला।
मन्त्री राणाले मध्यपूर्वमा डाक्टर इन्जिनियरहरू जस्तो मानिस पनि बाहिर गएर श्रमिकको रूपमा काम गर्नुपर्ने अवस्था अन्त्य गर्न समेत आफूले श्रम मन्त्रालयसँग छलफल गर्ने बताइन्। घरेलु कामदारको रूपमा महिलाहरू जाने विषयलाई पुनः विचार गरेर एउटा टिम बनाएर अध्ययन गर्नुपर्ने उनको भनाइ छ। परराष्ट्र मन्त्री ओमानका विदेश मन्त्री Sayyid Badr bin Hamad bin Hamood Al बुसैदीको निमन्त्रणामा एक साता लामो भ्रमणका लागि 4 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै ओमान गएकी थिइन्।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न गम्भीर रहेको बताएका हुन्। मन्त्री खड्काले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको र विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य आफ्नो उच्च प्राथमिकतामा रहेको बताए।
सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने कार्य सदैव प्राथमिकतामा राखेको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको छ। यस विधेयकलाई छिट्टै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ।
मन्त्री खड्काले विधेयकले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र ऊर्जा रूपान्तरणको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई नयाँ सङ्गठनमा रूपान्तरण गर्न र नयाँ सन्दर्भमा यसको भूमिका सुनिश्चित गर्न ठोस कानुनी आधार स्थापना गर्न थप मद्दत गर्ने दावी गरे। सरकारले आफ्ना नीति, रणनीति, योजना र लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई विशेष प्राथमिकता दिएको उनको भनाइ छ। मन्त्री खड्काले सन् 2035 सम्म जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1,500 युनिट पुर्याउने बताए। त्यस्तै राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पुर्याउने लक्ष्य मार्गचित्रले लिएको उनले जानकारी दिए। बाल बालिकाको क्यान्सरको उपचारमा प्रयोग हुने औषधि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज एक समारोहका बीच हस्तान्तरण गरिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का नेपाल प्रतिनिधि डाक्टर राजेश सम्बाजी राव पाण्डव र युनिसेफका निमित्त नेपाल प्रतिनिधि बुद्धि सेटियावनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई औषधि हस्तान्तरण गरेका हुन्। कार्यक्रममा पौडेलले क्यान्सर नियन्त्रणको लागि राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति अवलम्बन गरेर उपचारसँगै निरोधात्मक विधि प्रवर्धनको काम गरिरहेको बताए।
WHO, UNICEF, Saint George Research Center बाट हामीलाई औषधि प्राप्त भएको छ। त्यसले हाम्रो यो अभियान अझ बढी सहज ढङ्गबाट सञ्चालन हुने, कार्यान्वयन हुने स्थिति बनेको छ।
प्राप्त औषधि भक्तपुर क्यान्सर अस्पताल, कान्ति बाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भरतपुर क्यान्सर अस्पतालमा बाल क्यान्सरको उपचारमा प्रयोग हुने जनाइएको छ। नेपालले Global Platform for Access to Childhood Cancer Medicines अन्तर्गत बालबालिकामा हुने क्यान्सर उपचारको लागि अत्यावश्यक औषधि केही दिन अघि प्राप्त गरेको थियो। पहिलो चरणमा एक वर्षको लागि 3 प्रकारका औषधि प्राप्त भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र WHO बीच बाल क्यान्सर उपचारमा प्रयोग हुने 35 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने सम्झौता छ। सम्झौता अनुसार आगामी 5 वर्षको लागि ती संस्थाले 35 प्रकारका अत्यावश्यक औषधि निशुल्क उपलब्ध गराउनेछ। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। सेवामा सीमित पहुँच र स्रोत अभाव कारण तीमध्ये करिब 1/3 मात्र उपचार पाउने गरेका छन्। नेपालमा क्यान्सर पीडित बालबालिकाको बाँच्ने सम्भावना दर केवल 30% छ। विकसित मुलुकमा यो दर 80% भन्दा बढी छ। अमेरिकी सहयोगका दुई ठूला सहायता रोकिएपछि नेपालमा दर्जनौं परियोजनाको भविष्य अन्यलमा परेको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र USAIDबाट अमेरिकी सरकारले नेपाललाई दिने ठूलो सहायता रोकेपछि सञ्चालित योजनाहरूको भविष्य के हुने भन्ने बारे अन्यल देखिएको हो। सहायता कटौती भयो भने सञ्चालित आयोजनाहरू रुग्ण हुँदै जाने खतरा रहेको अर्थविद बताउँछन्।
बीआरआई फ्रेमवर्क मार्फत दिन्छु भन्ने रणनीति बनाएको छ। 100भन्दा धेरै मुलुकहरू आबद्ध छन्। अब नेपालको लागि उसले आफ्नो रणनीति त फेर्ने कुरै भएन। त्यसैले दुई ठुला राष्ट्रमा अवस्थित नेपालले आफूलाई सान्दर्भिक बनाउनै सकिराखेको छैन। पछिल्लो समयमा असान्दर्भिक मुलुक भइसक्यो।
नेपाललाई पछिल्लो समय स्रोतको चर्को चाप परिरहेको छ। खास गरी राजस्वले चालु खर्च समेत धान्न सक्ने अवस्था छैन, जसकारण वैदेशिक सहायताको लिनै पर्ने अवस्थामा सहयोग रोकिएकाले जटिलता बढेको अर्थविदको भनाइ छ।
चालु खर्चले जब सङ्घीय सरकारले उठाउने राजस्व सङ्घीय सञ्चित कोषमा जाने राजस्व र सङ्घीय सरकारको चालु खर्चमा चालु खर्चले उछिन्यो, त्यसको अर्थ हो यो राजस्व घाटा भयो।
नेपालमा एमसीसीबाट खास गरी सडक तथा ऊर्जातर्फका योजनाहरू अघि बढिरहेका थिए। सम्झौता अनुसार नेपालमा नुवाकोटको रातमाटेदेखि बुटोल हुँदै गोरखपुरसम्म 400 केभीए क्षमताको प्रसारण लाइन निर्माण अघि बढाइएको थियो। त्यस्तै विभिन्न 5वटा सडकको स्तरोन्नति समेत यो परियोजना अन्तर्गत भएको थियो। ट्रम्पले एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरेसँगै एमसीसी परियोजनाहरू नेपालमा ठप्प भएका छन्। एमसीए नेपालले सञ्चालन गरिरहेका विद्युत प्रसारण आयोजना, सडक मर्मत आयोजनाहरूको भविष्य अब के हुने अन्यलमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अमेरिकाबाट विभिन्न शीर्षकमा आएको रकमको हिसाब माग्नुपर्ने बताएका छन्। बिहिबार अर्थ समितिको बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले नेपालमा सङ्घीयताको नाममा आएको रकमलाई अमेरिकी राष्ट्रपतिले भ्रष्टाचार भनेकाले कसले र किन ल्यायो छानबिन गरी कारबाही गर्नुपर्ने बताएका हुन्। प्रमुख सचेतक शाहीले नेपाल राष्ट्र बैंकको अनुमति बिना विदेशी रकम भित्र्याउन नपाउने भन्दै गभर्नरलाई समिति बैठकमा बोलाएर रिपोर्ट माग्नुपर्ने समेत बताए। उनले एमसीसी पास गर्नेहरूप्रति व्यङ्ग्य गर्दै अमेरिकाले चिलिम देखाइदिएपछि उनीहरू देशै छाडेर भाग्नुपर्ने अवस्थामा पुग्न लागेको जिकिर समेत गरे। सांसदहरूले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक लामो समयसम्म समितिमा रहँदा भन्सार बिन्दुहरूमा सामयिक काम गर्न कठिनाई भएको बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसदहरूले अब पनि कानूनलाई अन्तिम रूप दिएर अघि नबढे अहिलेका समस्या समाधान गर्न नसकिने बताएका हुन्। उनीहरूले सांसदहरूले कानून पारित गर्न सकेनन् र विधेयक बनाएनन् भन्ने दोषारोपण हुने गरेको भन्दै विषय केन्द्रित भएर छिटो विधेयक टुङ्गाउनु पर्नेमा जोड समेत दिए। सांसदहरूले विधेयकले निकासी र पैठारीलाई नियमन गरेर भन्सारबाट सङ्कलन हुने राजस्वलाई प्रभावकारी बनाउने पनि बताए।
विषय केन्द्रित र निर्णयमा आधारित बैठक चाहिँ हामी प्रारम्भ गरौँ र यो विधेयकलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा लैजाने कुरामा हामी सहमत हौँ र जहाँ अरू चाहिँ यसलाई परिष्कृत गर्ने कुरा छ, यो लागू भइसकेपछि पनि धेरै कुरा हामीले चाहिँ अनुभवको आधारमा यसलाई हामी चाहिँ संशोधन गर्न सक्छौँ, त्यस दिशामा जाउँ।
भन्सार विधेयक चाहिँ भन्सारसँग जोडिएको र आयात र निर्यातलाई, निकासी र पैठारीलाई विशेष गरी नियमन गरेर नेपालको भन्सारबाट जेनेरेट हुने रेभेन्यूलाई प्रभावकारी बनाउनको लागि विधेयक आएको हो भन्ने कुरा बुझ्नुपर्छ र यसले नेपालको व्यापारलाई प्रवर्धन गर्ने काममा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा नै बुझ्नुपर्छ।
सम्भावना हो भने करोडौँ रुपियाँ अथवा दसौँ लाख, बिसौँ लाख, पचासौँ लाखको अथवा करोडौँ रुपियाँको भन्सार गर्न सक्ने सम्भावना हो भने अथवा त्यो लिमिट जुन छ त्यो लिमिटलाई बढाउन सक्ने सम्भावना हो भने त्यो पनि बढाउनुपर्छ। त्यसो गरियो भने हामीले धेरै गुणा राजस्व हाम्रो उठ्न सक्छ।
बैठकमा बोल्दै राजस्व सचिव दिनेश घिमिरेले लामो समयसम्म विधेयक समितिमा रहनाले भन्सार बिन्दुहरूमा समसामयिक परिमार्जन गर्न कठिनाई भइरहेको बताए।
हामी चाहिँ व्यापार सहजीकरणको स्थितिमा भएको कारणले चाहिँ यसलाई प्रेडिक्टेबल बनाएर चाहिँ त्यसरी जानुपर्छ र त्यो कार्यान्वयनलाई सहज बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो। अब यहाँ कर्मचारीको क्षमता विकासका विषयहरू यस्तो आएको छन्। कतिपय चाहिँ अब भन्सार प्रशासनमा त्यो क्षमता नभएको कारणले अहिले हामीले भोगिराखेको समस्याहरू मान्यज्यूहरूले स्थलगत पनि हेर्नु भएको छ, ती विषयहरू उठेका छन्।
उनले सो विवेकीय अधिकार भन्सार अधिकारीलाई कति दिने नदिने बारे समितिबाट टुङ्ग्याउँदै जानुपर्नेमा जोड दिए। कतिपय अधिकार प्रत्यायोजन गर्ने वा नगर्ने बारे व्याख्यात्मक रूपमा भन्सार विधेयकमा राख्न सांसदहरूले उठाएको मागमा घिमिरेले सबै विषयहरूलाई विधेयकमा पूर्ण रूपमा राख्न नसकिने बताउँदै नियमावलीबाट व्याख्या गर्न सकिने बताए।
झापा लागु औषधको हटस्पट बन्दै गएको छ। दैनिक पक्राउ पर्ने कारोबारी तथा प्रयोगकर्ताको संख्या र लागु औषधको परिणामले यसलाई पुष्टि गरेको हो। लागु औषध नियन्त्रणका लागि जनचेतना अभिवृद्धि, छलफल, अन्तर्क्रिया सहित विभिन्न कार्यक्रम गर्दै नियन्त्रणमा प्रहरी संयन्त्र परिचालन गरिएको प्रहरीले दावी गरे पनि लागु औषधको जालो बढ्दो अवस्थामा छ।
भारतसँग सिमानाका जोडिएका जिल्लाहरूमा यो धेरै ठुलो चुनौतीको रूपमा रहेको छ, किनभने हाम्रो खुला सिमाना छ, वारिपारी हामीलाई सहज रूपले आवागमन छ। त्यसैले व्यक्तिहरू पारी जाने, लागु पदार्थ सेवनै गरेर मात्रै आउनेको पनि ठुलो सङ्ख्या भेटिन्छ। र ल्याउनलाई असाध्यै सजिलो, यो असाध्यै थोरै 10 ग्राम ल्यायो खैरो हेरोइन भने त्यो ठुलो परिणाम हुन्छ। 10 ग्राम भनेको अत्यन्त सानो मात्रा हो।
भारतसँगको खुल्ला सिमानाका कारण कडाई गर्दा पनि प्रत्येक वर्ष लागु पदार्थ दुर्व्यसनी र कारोबारीको संख्या बढ्दै गएको प्रहरीको भनाइ छ। विशेष गरी दमक, काकरभिट्टा, भद्रपुर, बिर्तामोड सहित जनघनत्व बढी भएका सहर बजारमा लागु औषध डरलाग्दो रूपमा फैलिएको छ।
हाम्रो विचारमा चाहिँ कस्तो लाग्छ भने अहिले बेरोजगार, एउटा बेरोजगार, डिप्रेसन, साथीभाइको सङ्गत, अनि त्यहाँबाट सीमा नाकामा सहज तरिकाले चाहिँ लागु औषध चाहिँ खरिद गर्न पाउने होइन, अनि अलिकति फ्यामिलीको गाइड पनि कम भएको कारणले कुसङ्गत भनौँ न।
प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को माघ महिनासम्म 181वटा लागु औषधका मुद्दा र 260 जना कारोबारी र सेवनकर्ता पक्राउ परेका छन्। तीमध्ये अधिकांश किशोर किशोरी छन्। आर्थिक वर्ष 2080-81 मात्रै प्रहरीले 429 पुरुष र 33 महिला गरी 462 जनालाई लागु औषधको सेवन तथा कारोबार गर्दै गरेको अवस्थामा पक्राउ गरेको प्रहरीको तथ्याङ्क छ। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं संविधान सभा सदस्य विदुर सापकोटालाई अन्तिम श्रद्धाञ्जलीको लागि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको छ। आज बिहान उपचारका क्रममा सापकोटाको काठमाडौँ स्थित हेल्पिङ ह्यान्ड्स अस्पतालमा निधन भएको थियो। पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा राखिएको हो। उनलाई पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र झलनाथ खनालले पार्टी केन्द्रीय कार्यालय पुगेर अन्तिम श्रद्धाञ्जली अर्पण गर्दै पार्टीका महासचिव घनश्याम भूषालले उनको योगदानको स्मरण गरेका थिए। पार्टी कार्यालय आलोकनगर पुगेर विभिन्न दलका नेता कार्यकर्ताले पनि स्वर्गीय सापकोटाप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। 59 वर्षीय सापकोटा 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा काभ्रे पलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित भएका थिए। महोत्तरीको पिपरा सोहोडबाका मुसाफिर झा र गीतादेवी झा हत्या मुद्दाको नियमित सुनवाई स्थगित भएको छ। जिल्ला अदालतमा हत्या मुद्दाको नियमित सुनवाईको क्रममा तेस्रो दिन बिहिबार अभियुक्तको तर्फबाट बहस भइरहेका बेला न्यायाधीश फणेश्वरी घिमिरेले बीचमै बहस रोकेर सुनवाई स्थगित गरेकी हुन्। जिल्ला अदालतको इजलास नम्बर 6 की न्यायाधीश घिमिरे र अदालतका कर्मचारी झाको घरमा बुधबार पुगेर गरेको संवादप्रति अधिवक्ताहरूले शङ्का गरिरहँदा सुनवाई स्थगित भएको हो। मृतकका आफन्तले सुनवाई रोकिएपछि न्याय नपाउने हो कि भन्ने चिन्ता प्रकट गरेका छन्।
कन्टिन्यू 5वटा पेशी पर्ने मलाई यो सबभन्दा ठुलो शङ्का लागिरहेछ। त्यसपछि श्रीमान स्वयं आएर मेरो घर अगाडि उहाँ उभिनुभयो, उभिएर भन्नुभयो कि मुख्य योजनाकारको मिसिलमा केही संलग्नता देखिँदैन, हरेन्द्र ठाकुरको संलग्नता देखिँदैन। यो भन्नु कति ठुलो यो दुर्भाग्यपूर्ण हो।
एकटा पुलिस आयल रहथिन तऽ ओ अपन देख छीन कऽ गेलखिन। तकर बादमे जे हम भिखारीके बजाबऽ जाइत रही तऽ हम हुनका देखलियनि गाड़ीमे सँ उतरलखिन। हम दू दिन गेल रही हम।
घरमा आएर न्यायाधीश घिमिरेले थुनामा रहेका हत्याका मुख्य योजनाकार भारतीय नागरिक हरेन्द्र ठाकुरको मिसिलमा कुनै प्रमाण नरहेको बताएपछि परिवार चिन्तामा रहेको छ। हत्या मुद्दाको सुनवाई भइरहेका बेला न्यायाधीश घरमै गएर मुख्य योजनाकारको मिसिलमा कुनै प्रमाण छैन भनेर पीडितलाई भनेको विषयमा अदालतले भने केही जानकारी दिन मानेन।
कुन श्रीमानको तपाईँ कुरा गर्दै हुनुहुन्छ?
यो 6 नम्बरमा सर भुवनेश्वरी घिमिरे श्रीमानको इजलासमा मुद्दा छ सर, सुनवाई भइरहेछ निरन्तर। अनि उहाँ नै पीडितको घरमा गएर कुराकानी गरेर मिसिलमा चाहिँ मुख्य योजनाकार मानिएका हरेन्द्र ठाकुरको मिसिलमा कुनै प्रमाण भेटिएन भनेर भनेको छ सर पीडित परिवारलाई। अनि यो मिल्छ कि मिल्दैन भन्नु सर घरमा गएर? सर।
यो चिज सब हम समेटिसकेको छु।
2077 चैत्र 12 गते पिपरा मटिहानी सडक खण्डमा रहेको कलभट नजिकै बोरामा सडेको अवस्थामा झा दम्पतिको शव फेला परेको थियो। प्रहरीले हत्यामा संलग्न 9 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ। तीमध्ये कैलाश यादव, हरेन्द्र ठाकुर र रामबाबु यादव पूर्वपक्षका लागि थुनामा छन्। मोरङको विराटनगर महानगरपालिका 1 का 18 वर्षीय निरज कुमार शाह अहिले गम्भीर स्वास्थ्य सङ्कटमा रहेका छन्। तरकारी बेचेर परिवार पाल्ने उनका आमा बुबा छोराको उपचारका लागि असमर्थ भएपछि दुवै मृगौलाले काम गर्न छोडेपछि उनी जीवन मरणको सङ्घर्ष गरिरहेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा सहायता कक्ष स्थापना, सुरक्षाको प्रत्याभूति नभई नफर्कने नेपाली विद्यार्थीको अडान। एमसीसी र युएसआईडी सहायता रोकिएपछि नेपालका दर्जनौं परियोजनाको भविष्य अन्यलमा, आयोजना रुग्ण हुँदै जाने खतरा रहेको अर्थविदको भनाई।
पछिल्लो समयमा असान्दर्भिक मुलुक भइसक्यो।
विश्व स्वास्थ्य संगठनद्वारा बालबालिकाको क्यान्सरको उपचारमा प्रयोग हुने औषधि हस्तान्तरण 4वटा अस्पतालबाट निशुल्क वितरण गरिने। झापामा लागु औषधको जालो फस्टाउँदो, प्रत्येक वर्ष दुर्व्यसनी र लागु औषध कारोबारीको संख्या बढ्दै।
लागु पदार्थ सेवनै गरेर मात्रै आउनेको पनि संख्या ठुलो संख्या भेटिन्छ।
कैलालीको धनगढीमा सिप तथा रोजगार मेला सुरु, रोजगारी सृजना र स्टार्टअप व्यवसायका लागि उत्प्रेरित गर्ने विश्वास। र अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा नेपाल र लेबनान भिड्दै घरेलु मैदानको फाइदा उठाउने नेपालको लक्ष्य। अब बाँकी खबर। सरकारले नेपाल खानेपानी संस्थानको महाप्रबन्धकमा अर्जुन बाबु ढकाललाई नियुक्त गरेको छ। फागुन 6 गते बसेको मन्त्री परिषदको बैठकले एउटै कामका लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने वा खारेज गर्ने निर्णय गर्न सुझाव कार्यान्वयन उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले फागुन 12 गते हुने संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको 58औं नियमित बैठकमा सहभागिताका लागि हुने परराष्ट्र मन्त्रीको जेनेवा भ्रमण स्वीकृत गरेको छ।
परिषदको 58औं नियमित सत्र अन्तर्गत 2081 फागुन 12 देखि 14 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने हाई लेभल सेगमेन्टमा सहभागी हुन माननीय परराष्ट्र मन्त्रीको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ।
सरकारले औद्योगिक व्यवसाय पहिलो संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। बैठकले रूपन्देहीको मायादेवी गाउँपालिकालाई नेपाल सरकारको नाममा रहेको सरकारी जग्गा प्रसुति गृह निर्माण, स्वास्थ्य चौकी भवन निर्माण, वडा कार्यालय भवन निर्माण र आयुर्वेद औषधालय भवन निर्माणको लागि स्वीकृति दिएको छ। सिन्धुलीमा अवस्थित त्रयम्बकेश्वर महादेव क्षेत्रलाई धार्मिक पर्यटकीय स्थल बनाउने उद्देश्यले धार्मिक उत्सव तथा ज्ञान महायज्ञ सुरु भएको छ। बाल सन्त मोहन शरण देवाचार्यको उपस्थितिमा आयोजित महायज्ञमा श्रद्धालु भक्तजनको उल्लेखनीय सहभागिता रहेको छ।
समादरणीय दर्शकहरू, आज हामी खबर सङ्कलनको क्रममा यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 बीपी राजमार्गको चियाबारी नजिकै अवस्थित 12 ज्योतिर्लिङ्ग मध्येको एक ज्योतिर्लिङ्ग त्रयम्बकेश्वर ज्योतिर्लिङ्गमा यो परिसरमा रहेका छौँ र पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो टेन्ट पण्डालहरू अहिले यहाँमा सबै श्रद्धालु भक्तजनहरूको आवासको निम्ति यो बनाइएको छ र यो धार्मिक उत्सवलाई सफल पार्नको निम्ति यहाँको स्थानीय निकाय कमलामाई नगरपालिका, स्थानीय बासिन्दाहरू, पूर्व जनप्रतिनिधिहरू सबैको साझा प्रयासमा यहाँ धार्मिक उत्सवको लागि नेपालका प्रथम जगद्गुरु बालसन्त मोहनचन्द देवाचार्यज्यूबाट यो श्रीमद् भागवत वाचन भइरहेको छ।
यहाँ साधना गरेर एउटा ठुलो अभियोग लागेको थियो, त्यो अभियोगबाट मुक्त हुनका लागि प्रार्थना गर्दा शिवजी आफै प्रकट भएर दर्शन दिएर अनि आफ्ना जटाबाट गङ्गाजी प्रकट गरेर त्यही गङ्गाजीमा गौतमले नुहाइसकेपछि ती नदीको नाम गौतमी र तिनै आँखाबाट भरभर परेको अग्नि ज्वालासहित शिवजी निक्लेर चाहिँ दुष्टलाई मार्छु भनेर चाहिँ आक्रोशमा आएको बेला चाहिँ तिनै नेत्र प्रकट गर्नुभएकोमा त्रय अम्बकम, त्रय भनेको तीन, अम्ब भनेको आँखा, तिनवटा आँखाले युक्त भएका शिवजीलाई त्र्यम्बकम भनिन्छ।
विकास गर्नुको लागि चाहिँ यहाँ एउटा त्र्यम्बकेश्वर महादेव मन्दिर छ। त्यस्तै यहाँनिर चाहिँ यो प्राकृतिक गुफाहरू छ अनि मनोरम यहाँका चाहिँ यो नदी हो, गौतमी नदीको चाहिँ उद्गम स्थल छ। त्यो भावनाले चाहिँ यो चाहिँ एकदमै मनमोहक दृश्य छ। यहाँ चाहिँ धार्मिक पर्यटकीय क्षेत्र मात्रै नभएर समस्त सबैजना चाहिँ नेपालीहरूले चाहिँ अवलोकन गर्ने अवसरको रूपमा रहेको छ यो क्षेत्र चाहिँ।
हिन्दू संस्कारबाट यो मन्दिरलाई चाहिँ हामीहरू अगाडि बढाएर लानुपर्छ। यो साक्षात् भगवान् हुन्छ। म एउटा किन आत्मीयदेखि म एउटा ज्योतिषको नाताले भए पनि म इन्द्रप्रसाद बराल हुँ। यो साक्षात् भूमि हो यो, र हामीहरू अगाडि बढाउनुपर्छ। यहाँका सिन्धुलीवासीहरूले यहाँकोबाट धेरै फाइदा उठाउनुहुन्छ उहाँ धर्म क्षेत्रमा।
धार्मिक उत्सवमा देशका विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजनहरूको उत्तिकै रूपमा यहाँ आगमन भइरहेको छ र यो उत्सवलाई सफल पारेर यो त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग क्षेत्रलाई धार्मिक र पर्यटकीय क्षेत्र बनाउनको निम्ति अहिले यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू भइरहेका छन् र यहाँ विभिन्न भक्त श्रद्धालु भक्तजनहरू, सन्त महन्तहरू र स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति रहेको छ र यो क्षेत्रलाई आगामी दिनमा यो धार्मिक उत्सवबाट उठेका आर्थिक रकमहरूले यो क्षेत्रको दिगो विकासको निम्ति, यो क्षेत्रको आर्थिक तथा भौतिक निर्माणको निम्ति खर्च गरिनेछ र यो क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति यो धार्मिक उत्सवले प्रत्यक्ष रूपमा सहयोग पुर्याउनेछ र यसको निम्ति स्थानीय तहहरू, यहाँका जनप्रतिनिधिहरू र पूर्व जनप्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू, सरकारी सुरक्षा निकायहरू, सरकारका विभिन्न कार्यालयका चाहिँ व्यक्तित्वहरू सबैको साझा सहभागितामा यो उत्सवलाई सफल पार्नको निम्ति अहिले फाल्गुन 7 गतेबाट सुरु भएको यो श्रीमद् भागवत र धार्मिक उत्सव यो चाहिँ 7 दिनसम्म लगातार सञ्चालन हुनेछ र यो धार्मिक उत्सवमा देशका विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजनहरूको उत्तिकै रूपमा यहाँ आगमन भइरहेको छ। एम न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।
रूपन्देहीमा भेडाको उन नै बिक्री हुन छाडेपछि भेडिहार समुदायको पेसा नै लोप हुने अवस्थामा पुगेको छ। भेडाको उन बिक्री हुन छाडेपछि भेडिहारले जहाँ रौँ काट्यो त्यहीँ छोडेर हिँड्ने गरेका छन्। कोटिही, माइको, मर्चवार क्षेत्रमा चरण समेत घट्दै गएपछि भेडा पालन पेसा सङ्कटमा परेको हो।
पहले से आज बहुत फर्क बा। पहले रहता बार और बिक जाता है, भेड़ी भेड़ा बिक जाता है, लेकिन अब आज ना के हुआ भैया जब भैया बस कहीं ना कहा जाए।
भेडाको उनबाट कम्बल, स्वेटर, टोपी लगायत न्याना कपडा बुनिन्छ, तर आधुनिक ब्ल्याङ्केटले यसलाई विस्थापित गरेको छ। ब्ल्याङ्केट र 2 देखि 3 हजारमा पाइन्छ, तर उनबाट बनाइएका कम्बल तुलनात्मक रूपमा महँगा भएकाले उनको माग घटेको छ।
हमन के बार बिक्री बटले नाई बा। 150 रुपया किलो बिकात हल बार। अब कपड़ा उपड़ा बिनात हल, कुल कंपनीये बंद हो गया तो का कइल बा। बार के बिक्री है हो। हमन के भेड़ी पालन कैसे कइल जाए।
भेडा चराउन पाल मर्चवार मात्र नभई भैरहवा, लुम्बिनी लगायत क्षेत्रमा लैजाने किसान अहिले नगण्य रहेका छन्। तर पछिल्लो समय चरन क्षेत्रको कमी, उन र दुध र मासु पनि बिक्री नहुने भएपछि घर खर्चो जुटाउन बाध्य भएर वैकल्पिक पेसामा उनीहरू लागेका छन्। मकवानपुरको हेटौडा औद्योगिक क्षेत्र स्थित एन्टार्क्टिक बिस्कुट प्रालीले गैर कानुनी तवरबाट 97 जना श्रमिकलाई निष्कासन गरेको विरोधमा आज पनि श्रमिकहरूले प्रदर्शन गरेका छन्। निष्कासित श्रमिकको पुनर्बहालीको माग गर्दै नेपाल ट्रेड युनियन महासंघ जिफन्ट आबद्ध समग्र उद्योग ट्रेड युनियन नेपालको अगुवाईमा एक सातादेखि श्रमिकहरूले आन्दोलन गर्दै आएका हुन्। प्रदर्शनमा सहभागीहरूले शान्तिपूर्ण दबाव एवं आन्दोलनलाई बेवास्ता गरिए ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। श्रमिकहरूले एक सातादेखि दैनिक 2 घण्टा शान्तिपूर्ण धरना एवं विरोध कार्यक्रमलाई निरन्तरता दिँदै व्यवस्थापन पक्षलाई माग पूरा गराउन दबाव दिइरहेका छन्, तर व्यवस्थापनले समस्या समाधानमा पहल गरेको छैन। श्रम कार्यालय हेटौडाको मध्यस्थतामा व्यवस्थापन पक्ष र श्रमिक प्रतिनिधिबीच वार्ताको पहल भइरहेको छ। प्रदर्शनकारीले भने कानुनको उल्लङ्घन गरेर अनुचित श्रम अभ्यास गर्ने व्यवस्थापकको व्यवहार नसचिएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। आन्दोलनमा 23 मजदुर घटकहरूले साथ दिएका छन्। धरान उपमहानगरपालिका 8मा रहेको राधाकृष्ण प्रणामी मन्दिरमा निर्माण गरिएको धर्मशाला भोलि उद्घाटन हुने भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारार्थ आउने बिरामीहरूलाई लक्षित गरी 16 कोठे धर्मशाला निर्माण भएको हो। 3 दिवसीय कार्यक्रमको गरी भवनको उद्घाटन शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले गर्ने कार्यक्रम रहेको आयोजकले जानकारी दिएका छन्।
भोलि हाम्रो विशेष फाल्गुन 9 गते महामहिम राष्ट्रपतिज्यूका करकमलबाट श्री राधाकृष्ण प्रणामी धर्मशालाको समुद्घाटन रहने कार्यक्रम यहाँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि श्री कृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगद्गुरु श्री कृष्णमणिजी महाराज श्रीको आज बेलुकी लगभग 9:30 धरान आगमन हुनेछ।
धर्मशाला निर्माणसँगै गोपी स्मारक ध्यान साधनालयको निर्माण गरिएको छ। ब्रह्मलीन बाबाजी श्री 108 गोपीदास महाराजजीको स्मृतिमा गोपी स्मारक ध्यान साधनालय निर्माण भएको हो। गरिब तथा असहायका लागि भवन निर्माण गरिएको र उनीहरूलाई घाँस, बाँस र कपास प्रदान गर्ने प्रयोजनको लागि भवन निर्माण गरिएको हो। प्रधानमन्त्री केपी ओलीले सानो देशमा छु भन्ने हीनता बोधी भावना नराख्न आग्रह गरेका छन्। बिहिबार पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने कुनै पनि देशको सार्वभौम सत्ता सानो वा ठूलो नहुने भन्दै हीनता बोधी भावना राख्न नहुने बताएका हुन्। विश्वविद्यालयका कुलपति समेत रहेका ओलीले नेपाल ज्ञान, दर्शन, योग र खोजको उद्गम मुलुक भएको भन्दै इमान्दार भएर देशका लागि काम गर्न दीक्षित विद्यार्थीहरूलाई आग्रह गरे।
सफलतालाई इमानमा आधारित र इमान्दार परिश्रममा आधारित सफलता, साँचो सफलता, श्रेय पाइने, जस पाइने सफलता, दुनियाँले वाह वाह गर्ने सफलता, त्यो सफलता तपाईहरूले पाउनु पर्दछ। तपाईहरू समाजको लागि उपयोगी हुनुपर्दछ, तपाईहरू देशका लागि उपयोगी हुनुपर्दछ, समाजका लागि उपयोगी हुनुपर्दछ।
प्रधानमन्त्री ओलीले दीक्षित विद्यार्थीहरूलाई आत्मविश्वास र इमानपूर्वक समाजका लागि सकारात्मक काममा प्राप्त ज्ञान उपयोग गर्न पनि आग्रह गरे। समारोहमा ओलीले विश्वविद्यालयका विभिन्न संकाय र तहका गरी 7872 विद्यार्थीलाई दीक्षित गराएका थिए। ताप्लेजुङमा नो केबल कार समूह र प्रहरी बीच झडप भएको छ। झडपमा परी 12 जना घाइते भएका छन्। घाइते हुनेहरूमा नेपाल प्रहरीका 6 सुरक्षाकर्मी, सशस्त्र प्रहरीका 5 र प्रदर्शनकारी 1 गरी 12 जना रहेका छन्। प्रदर्शन उग्र भएपछि सुरक्षाकर्मीहरूले अश्रु ग्यास र लाठी चार्ज गरेका थिए। 5 राउन्डभन्दा बढी अश्रु ग्यास प्रहार भएको प्रहरीको भनाइ छ। पाथीभरामा केबल कार निर्माणको विरोध गर्दै आएको समूहले बिहिबार ठूलो फेदीबाट पदयात्रा निकाल्दै केबल कार निर्माण स्थलतर्फ जाँदै गर्दा नेपाल प्रहरी र सशस्त्र प्रहरीले रोक्न खोजेपछि झडप भएको हो। पाथीभरा क्षेत्रमा केबल कार बनाउँदा ऐतिहासिक पहिचान मेटिने भन्दै मुकुमलुङ संयुक्त सङ्घर्ष समिति, मुकुमलुङ केबल कार खारेजी सङ्घर्ष समिति बनाएरै चरणबद्ध आन्दोलन गर्दै आएको छ। अबको पालो एभिन्यू एट बिजनेस। कैलालीको धनगढीमा सिप तथा रोजगार मेला सुरु भएका छन्। धनगढी उपमहानगरपालिकाको आयोजनामा धनगढीमा सुरु भएको मेलाको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गरे। नेपाली श्रम बजारमा बाहिरबाट जनशक्ति आयात भइरहेको सन्दर्भमा सिप तथा रोजगार मेला महत्त्वपूर्ण हुने बताए।
नेपालका उत्पादित वस्तुको बजार, हाम्रो चाइनाको बजार नेपाल मात्र होइन, भारतको बजार नेपाल मात्र होइन, नेपालको बजार भारत र चाइना दुईटैले बनाउने गरी अगाडि बढेको छ। पछिल्लो पटक 6 वर्षमा हुन नसकेको नेपाल भारत आइजिसी बैठक हामीले सम्पन्न गर्यौं।
मन्त्री भण्डारीले सङ्घ, प्रदेश र स्थानीय तहले छरिएर नभएर एउटै एकीकृत ढाँचामा तालिम सञ्चालन गर्नुपर्नेमा जोड दिए। धनगढी उपमहानगर प्रमुख गोपाल हमालले युवाहरूलाई दक्ष बनाई उद्यमी बन्न र स्टार्टअप व्यवसायका लागि उत्प्रेरित गर्ने उद्देश्यले मेला गरिएको बताए।
र त्यसमा सबै पालिकाहरू, वडाहरू, प्रदेश सरकार सबैलाई जोडेर वृहत रूपमा हरेक साल, योपालि यहाँ भयो, अर्को साल डडेलधुरा गरौँ, अर्को साल बैतडी गरौँ, अर्को साल चाहिँ के अरे अछाम गरौँ, पालै पालो सबै ठाउँका गरौँ न। आशा मरेको पहाडमा पनि केही न केही ऊर्जा दिन्छ। त्यस कारणले हामीले चाहिँ नि आफूलाई अलिक तलै राखेका छौँ अहिले र अगाडि बढाउँ। म शारीरिक रूपबाट अस्वस्थ छु, यहाँहरूलाई थाहा छ। सबैको माया प्रेमले यो नयाँ जीवन पाएको छु।
मेलामा अटोमोबाइल, इलेक्ट्रोनिक, पेन्टिङ, मेकानिकल निर्माण, आतिथ्य सत्कार, सौन्दर्य, लेखा व्यवस्थापन, सूचना प्रविधि, आर्ट एन्ड क्राफ्ट डिजाइनिङ लगायत विधामा सहभागी युवालाई निशुल्क सिप प्रदान गरिनेछ। धनगढी एक स्थित खुल्ला मञ्चमा मेला 40 दिनसम्म सञ्चालन हुनेछ। मेलामा 18 देखि 40 वर्षका युवाहरूलाई स्वरोजगार हुन सहयोग पुर्याउन विभिन्न 8 विधामा 29 किसिमका तालिम दिइने जनाइएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा 10औं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विकासको मोडेलमा परिवर्तन गर्न नसक्दा योजनाबद्ध विकास हुन नसकेको बताए। विकास निर्माणका आयोजनाहरूको सन्दर्भमा जनघनत्व र उपभोक्ताको आधारमा प्राथमिकता निर्धारण गर्नुपर्ने उनको भनाइ छ।
नेपालको जति पनि निर्माणहरूको लागि चाहिने सामग्रीहरू छ त्यसको लागि एक खालको प्रदर्शनी कसरी मजबुत किफायती कन्स्ट्रक्सन अथवा संरचना बनाउन सकिन्छ भनेर यसले जुन प्रदर्शनी गरेको छ यो नेपालको लागि असाध्यै फ्रुटफुल छ।
मन्त्री दाहालले नेपाल ठूलो अर्थतन्त्र भएका दुई देशको बीचमा रहेको उल्लेख गर्दै ती देशका सीमानाकामा सहज आवत जावतको वातावरण समेत बनाउनु पर्ने बताए। फागुन 11 गतेसम्म सञ्चालन हुने निर्माण सम्बन्धी उद्योग, कम्पनी, डिलर तथा सब डिलरहरू र विक्रेताहरूले निर्माण व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी लिन पाउने आयोजकको भनाइ छ। प्रदर्शनीमा विभिन्न देशका 300 भन्दा बढी कम्पनीहरूका 150 बढी प्रदर्शनी कक्ष रहेका छन्। निशुल्क प्रवेशको व्यवस्था गरिएको प्रदर्शनी 45,000 जनाले अवलोकन गर्ने आयोजकको अपेक्षा छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम टिभीटीलाई प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको सक्रिय सहभागिता र सहकारी आवश्यकता औँलाएका छन्। ललितपुरमा आयोजित कार्यक्रममा उनले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका कार्यक्रमहरूलाई सफल बनाउन सबै निजी क्षेत्रहरूलाई सहकारी एवं सहयोग गर्न आह्वान गरेका हुन्। अध्यक्ष अग्रवालले टिभीटीलाई सफल बनाई उद्योगको माग अनुसार सिपयुक्त जनशक्ति विकास गर्न सके मात्र नेपालको श्रम बजारलाई प्रतिस्पर्धी बनाउन सकिने बताए।
सम्पूर्ण सरोकारवालाहरू, सरकारी निकाय, निजी क्षेत्र, टिभीटीमा आबद्ध संस्थाहरूलाई यस पहललाई सफल बनाउन पूर्ण सफल समर्थन, सहकार्य, योगदान गर्न अनुरोध गर्दछु। हाम्रो संयुक्त प्रयासबाट उद्योगको माग अनुसार सिपयुक्त जनशक्ति विकास गरी नेपालको श्रम बजारलाई प्रतिस्पर्धी बनाउन सक्छौँ भन्नेमा हाम्रो विश्वास छ।
अध्यक्ष अग्रवालले नेपाल उद्योग परिसंघले रोजगारदाताहरूको सहयोगमा श्रम बजार सचिवालय निर्माण गरी काम गरिरहेको दावी गरे। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापाले विद्यालय शिक्षा विधेयकमा विद्यालय शिक्षालाई व्यावसायिक एवं प्रविधि मैत्री बनाउने गरी काम गरिरहेको जानकारी दिए।
जो दक्ष डकर्मी छ त्यो डकर्मी मध्येबाट जाने शिक्षक छनौट गर्न पर्यो, सिकर्मीबाट शिक्षक छनौट गर्न पर्यो र त्यो शिक्षकले अब सर्टिफिकेट ल्यायो भने त्यसलाई त्यसैको सर्टिफिकेट राज्यले दिनु पर्यो। त्यसका आधारमा त्यसलाई टिचर बनाएर शिक्षक बनाएर अगाडि बढाउनु पर्यो।
सभापति थापाले विद्यालय तहका विद्यार्थीहरूले उद्योग क्षेत्रमा प्रवेश गर्ने खालको बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा सहभागी निजी क्षेत्रका उद्योगी व्यवसायीले व्यावसायिक तथा प्राविधिक शिक्षा र तालिमलाई संसदबाट निर्मित ऐनमा निर्दिष्ट काम, कर्तव्य र अधिकारसहित निजी क्षेत्रको नेतृत्वमा सरकारसँग सहकार्य गरी सञ्चालन गर्नुपर्ने बताए। अबको पालो कृषि खबर। सामाजिक संस्थाको सहयोगमा पूर्वी नेपालका महिलाहरू आत्मनिर्भर हुन थालेका छन्। लुथरन कल्याण सेवा समाजको सहयोगमा झापाको गौरीगञ्ज नगरपालिका 5 स्थित तिलाची टोलमा बसोबास गर्दै महिला आत्मनिर्भर हुन थालेका हुन्। 25,000 रुपैयाँ व्यापार गर्न संस्थाले सहयोग गरेको रकमबाट महिलाहरू अहिले तरकारी व्यवसायी बनेका छन्। दैनिक गौरीगञ्ज बजारमा लाग्ने गुन्द्री हाट बजारमा महिलाहरूले बारीमा उब्जनी गरेको तरकारीहरू विभिन्न स्थानहरूमा लगेर बिक्री वितरण गर्दै आएका छन्। पछिल्लो समयमा लुथरन कल्याण समाजले गरिबी तथा अति विपन्न परिवारहरूलाई गाउँघरमा भएको परिवारका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउन र विद्यार्थीहरूलाई ट्युसनको समेत व्यवस्था गर्दै आएको छ। नागरिकता, जन्मदर्ता तथा विवाह दर्ता कसरी गर्ने भन्ने बारेमा समेत सचेतना कार्यक्रम समाजले गर्दै आएको छ। सिन्धुलीको मरिड गाउँपालिकाका किसानहरूलाई कृषिमा सहयोग पुगोस् भनेर तालिमसहित कृषि औजार वितरण गरिएको छ। जलवायु मैत्री कृषि प्रणाली विकास गरी जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यले मरिड गाउँपालिका 7 का किसानलाई कृषि औजार उपलब्ध गराइएको हो। बिना विषादी तरकारी उत्पादन गरेर जीविकोपार्जन गर्न सहयोग पुगोस् भनेर तालिमसहित कृषि औजार वितरण गरिएको हो।
20 जना आमा समूहहरूलाई चाहिँ हामीले चाहिँ 9वटा टनेल, प्लास्टिक टनेलको साथसाथै एउटा डिप इरिगेसनको लागि थोपा सिँचाइ अन्तर्गत एकजनालाई र अरूलाई 20 जनालाई चाहिँ हामीले चाहिँ बिउ 9 थरीका चाहिँ बिउ, कृषि बिउ विभाजनहरू चाहिँ बाँडेका छौँ।
आफ्नो बालबच्चा हेरेर उत्पादन गर्ने करेसाबारीको लागि भनेर टडेला, प्लास्टिक ड्रम, औजारको लागि हामीले पानी हाल्ने जार, तपाईँको चाहिँ त्यो कोरेसो इत्यादि यो सबै आवश्यक पर्ने एक टडेलाको लागि सम्पूर्ण मेटेरियल सामानहरू ह्यान्ड्स नेपालद्वाराबाट सहयोग, पालिका र वडाको समन्वयमा यो हाम्रो 15 दिनको ट्रेनिङ गरेर उहाँलाई तालिम दिएर यो प्राविधिक ज्ञान दिएर यो आजको दिनमा यो वितरण गर्दैछौँ।
कार्यक्रममा 9 जनालाई प्लास्टिक टनेल, 20 जनालाई नै बिरुवा उत्पादनको लागि 9 जातका बिउ बिजन, कीटनाशक औषधि छर्ने ट्याङ्की, थोपा सिँचाइका लागि एक सेट ट्याङ्की लगायतका सामग्रीहरू वितरण गरिएको छ। तालिम र कृषि औजार पाएपछि किसान हर्षित भएका छन्।
तरकारी कुन सब बेलामा कस्तो तरकारीहरू, मौसम अनुसारको तरकारीहरू लगाउन, टनेला बनाउन, अनि फेरि तरकारी के झोलमलहरू तयार बनाउन सिकाउनु भएको छ हामीलाई।
प्लान इन्टरनेसनल नेपाल र ह्यान्ड सिन्धुलीको साझेदारी तथा गाउँपालिकाको समन्वयमा सञ्चालित सशक्त बालिका परियोजना अन्तर्गत तालिम पश्चात कृषि सामग्री उपलब्ध गराइएको हो। गाउँपालिकाले 7वटै वडाका किसानहरूलाई प्राथमिकतामा राखेर समूह गठन गरी तालिमसहित कृषि सामग्री, कीटनाशक औषधि, बिउ बिजन लगायतका सामग्री वितरण गर्दै आएको छ।
अफ्रिकन स्वाइन फिभर रोगबाट जिल्लामा बङ्गुर मर्न र बिरामी हुन थालेपछि तनहुँमा ओसार पोसारमा प्रतिबन्ध लगाइएको छ। जिल्लामा 18वटा बङ्गुर मर्नका साथै केही बिरामी भएपछि ओसार पोसारमा रोक लगाइएको हो। तनहुँमा एक महिना अघि यस रोगको संक्रमण देखिएको थियो। त्यसयता जिल्लाको भीमातमा 14, शुक्ला गण्डकी नगरपालिकामा 2, व्यासमा 1 र रेसिङमा 1 बङ्गुर मरेका हुन्। बाह्य मानिसलाई फार्ममा जान नदिन सतर्कता अपनाउन र बङ्गुर तथा सुँगुर ओसार पोसारमा प्रतिबन्ध लगाइएको हो। 10 पालिकामध्ये भीमाद, शुक्ला गण्डकी र व्यास गरी 3 नगरपालिकामा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको हो। यो रोग विरुद्ध हालसम्म कुनै भ्याक्सिन नबनेकाले संक्रमण नफैलनका लागि अन्य पालिकामा पनि किसानलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा सहायता कक्ष स्थापना, सुरक्षाको प्रत्याभूति नभई नफर्कने नेपाली विद्यार्थीको अडान। एमसीसी र युएसआईडी सहायता रोकिएपछि नेपालका दर्जनौं परियोजनाको भविष्य अन्यलमा, आयोजना रुग्ण हुँदै जाने खतरा रहेको अर्थविदको भनाई।
पछिल्लो समयमा असान्दर्भिक मुलुक भइसक्यो।
विश्व स्वास्थ्य संगठनद्वारा बालबालिकाको क्यान्सरको उपचारमा प्रयोग हुने औषधि हस्तान्तरण 4वटा अस्पतालबाट निशुल्क वितरण गरिने। झापामा लागु औषधको जालो फस्टाउँदो, प्रत्येक वर्ष दुर्व्यसनी र लागु औषध कारोबारीको संख्या बढ्दै।
लागु पदार्थ सेवनै गरेर मात्रै आउनेको पनि संख्या ठुलो सङ्ख्या भेटिन्छ।
कैलालीको धनगढीमा सिप तथा रोजगार मेला सुरु, रोजगारी सृजना र स्टार्टअप व्यवसायका लागि उत्प्रेरित गर्ने विश्वास। र अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिपमा नेपाल र लेबनान भिड्दै घरेलु मैदानको फाइदा उठाउने नेपालको लक्ष्य। अबको पालो एभिन्यू एट स्पोर्ट्स। झापा 11 FC Bhadrapur Jhapa gold cup अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। भद्रपुर स्थित मेची रङ्गशालामा आज भएको खेलमा मछिन्द्र फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै झापा 11 क्वार्टर फाइनलमा प्रवेश गरेको हो। झापाका लागि खेलको 29औं मिनेटमा बबिन बोहराले गरेको एक गोल निर्णायक बनेको हो। झापाले क्वार्टर फाइनलमा चर्च बोइज युनाइटेडको सामना गर्नेछ। बी डिभिजन लिगको तयारी गरिरहेको झापाले ए डिभिजन लिग उपविजेता मछिन्द्रलाई पराजित गर्न सफल भएको हो। खेलको प्लेयर अफ the match झापाका गोलकिपर लिम्बू भए। उनले नगद 21,000 सहित ट्रफी पाए। शुक्रबार हुने पहिलो क्वार्टर फाइनलमा संयोजक भद्रपुर ब्लेजर्स र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कपको विजेताले नगद 13 लाख आकर्षक ट्रफी र मेडल र उपविजेताले नगद 7 लाख ट्रफी र मेडल प्राप्त गर्नेछ। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडीले नगद 1,05,000 रुपैयाँ पाउनेछन्। त्यस्तै उत्कृष्ट गोलकिपर, उच्च गोलकर्ता, उदयमान खेलाडी र प्रशिक्षकले नगद 25,000 पाउनेछन्। अबको पालो खास खास खबर। पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहबाट 7,872 विद्यार्थी दीक्षित भएका छन्। पोखरा महानगरपालिका 30 ढुङ्गेपाटन स्थित विश्वविद्यालयको केन्द्रीय कार्यालयमा आयोजित विशेष समारोहबीच विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी ओलीले विद्यार्थीहरूलाई दीक्षित गराएका हुन्। बेलुन पड्किँदा घाइते भएका पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य अस्पतालबाट डिस्चार्ज भएका छन्। किर्तिपुर अस्पतालमा उपचाररत उनी आज डिस्चार्ज भएका हुन्। पोखरा भ्रमण वर्ष 2025को समारोह उद्घाटन गर्ने क्रममा बेलुन पड्किँदा आचार्य घाइते भएका थिए। पोलिट ब्युरो सदस्य विदुर सापकोटाको निधन भएपछि नेकपा एकीकृत समाजवादीको आज बोलाइएको केन्द्रीय कमिटिको बैठक स्थगित भएको छ। बैठक शुक्रबार बिहान 11 बजे नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरमा बस्ने बताइएको छ।
मह जोडीले आफूहरूका विरुद्धमा अनर्गल प्रचार गरिएको भन्दै रोकिदिन आग्रह गरेका छन्। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले एक भिडियो सन्देशमा यस्तो अनर्गल प्रचार नगरिदिन अनुरोध गरेका हुन्। आफूहरू दुवैजना अहिले चलचित्रमा काम गरिरहेका बेलामा अनर्गल प्रचार गरेर दुःख दिएको उनीहरूको भनाइ छ। नेपाली बजारमा आज पनि सुनको भाउ तोलामा 500ले बढेर छापावाला सुन तोलामा 1,71,000 रुपैयाँ कारोबार भएको छ। चाँदीको मूल्य पनि आज तोलामा 10 रुपैयाँले बढेर 1,995 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। दक्षिणकाली नगरपालिका 4 स्थित हात्ती वनमा बुधबार साँझदेखि लागेको आगो अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। डढेलो नियन्त्रण गर्न इलाका प्रहरी कार्यालय फर्पिङको प्रहरी टोली र दक्षिणकाली नगरपालिकाका नगर प्रहरी परिचालन गरिएको छ। यसपालिको सिङ्गो हिउँद पानी नपरी बितेपछि देशभरका किसानले चिन्ता बढेको बताएका छन्। हिउँदे बाली, गहुँ, आलु, तोरी सहित तरकारीमा खडेरीको असर परेको छ। हिउँदमा एकपटक पनि पानी नपर्दा हिउँदे बाली, गहुँ, आलु, तोरी तथा तरकारीको उत्पादन घट्ने किसानको चिन्ता छ। अबको पालो एभिन्यू जाट मौसम। गत 24 घण्टामा सातै प्रदेशको पहाडी भूभागमा साधारणतया बदली रह्यो। आज राति सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।